स्वागत छ तपाईहरुलाई पाल्पा नेपाली युट्युब च्यानलमा र तपाईको लागि आज हामीले एकदमै राम्रो भिडियो लिएर आएका छौँ, जुन भिडियो चाहिँ तपाईको लागि एकदमै राम्रो खालको चाहिँ रहनेछ। जुन चाहिँ अहिले चाहिँ म तपाईको लागि यो भिडियो लिएर आएको छु, यो चाहिँ पाल्पाको निजी गाउँपालिका 3 मा रहेको यो काहुले डाँडा तपाईले सुन्नु भएको छैन भने तपाईको लागि यो भिडियो लिएर आएका छौँ। र यो भिडियो चाहिँ जुन विशेष प्रकारको छ, जुन चाहिँ तपाईले इलामको चिया बगान भन्नुहुन्छ त्यस्तै सेम यस्तै त्यस्तै किसिमको छ। र तपाईलाई चाहिँ यो भिडियो चाहिँ मैले लिएर आएको छु, कस्तो खालको रहेको छ र कति कसरी रोपिएको रहेछ र यो अमिर चाहिँ कसरी छ, कस्तो खालको छ भन्ने बारेमा चाहिँ तपाईको लागि यो भिडियो लिएर आएको छौँ साथीहरू। र आजको बारेमा चाहिँ तपाईलाई चाहिँ यस भिडियोबाट चाहिँ एकदमै रोमान्टिक र तपाईको लागि चाहिँ एकदमै राम्रो राम्रो खालको सिनहरू देखाउन गइरहेको छु। हेर्नुहोस् साथीहरू, तपाईँहरूले यता ब्याकग्राउन्डमा देखिरहनु भएको छ कस्तो खालको छ, एकदमै राम्रो खालको छ। हेर्नुहोस् यता पछाडि हेर्नुहोला, एकदमै राम्रो छ। तपाईँले जुन चिया बगानमा देख्नु भएको थियो, जुन इलामको चिया बगान देख्नु भएको छ त्यस्तै नै छ जुन तपाईँले देखिरहनु भएको छ। हेर्नुहोस् यता पछाडि। र तपाईँलाई चाहिँ यहाँ घुम्न आउन चाहनुहुन्छ भने यो चाहिँ पाल्पाको निजी गाउँपालिका 3 मा रहेको एक काउली डाँडा भनेर चाहिँ तपाईँले यता आएपछि तपाईँले यहाँ सम्पर्क गरेपछि तपाईँ आउन सक्नुहुन्छ। यहाँबाट चाहिँ तपाईँले धेरै ठाउँहरू देख्न सक्नुहुन्छ। र तपाईँले चाहिँ यहाँ आएपछि तपाईँले चाहिँ योभन्दा अर्को अग्लो डाँडा देख्नुहुन्न। यहाँबाट चाहिँ तपाईँले यता उत्तरतिर चाहिँ तपाईँले पुरै देख्नुहुन्छ जुन हिमालहरू रहेको छ हाम्रो नेपालको, जुन हिमालहरू माछापुच्छ्रे लगायतका धौलागिरी जस्ता ठुल्ठुला हिमालहरू देख्न सक्नुहुन्छ। र तपाईँले यता दक्षिणतिर हेर्नुहुन्छ भने तपाईँले तपाईँको आँखाले जति भ्याउनु त्यतिसम्म देख्न सक्नुहुन्छ। यता कुनै डाँडाले छेक्ने ठाउँ नै छैन। तपाईँले जति भ्याउनुहुन्छ जुन इन्डिया पनि देख्न सकिन्छ। जुन मौसम क्लियर भएको बेलामा चाहिँ तपाईँले इन्डिया पनि देख्न सक्नुहुन्छ। त्यसकारण मैले तपाईँको लागि यो भिडियो लिएर आएको छु।
तपाईँले यता देखिरहनु भएको छ, एकदमै राम्रो ठाउँ रहेको छ। हेर्नुहोस्, यहाँ चाहिँ जुन चाहिँ यहाँ पर्यटकहरूको लागि यहाँ चाहिँ बस्ने ठाउँ निर्माण कार्य हुँदैछ, त्यहाँ तपाईँले देखिरहनु भएको छ होला, हेर्नु होला। हेर्नुहोस्, तपाईँले चाहिँ यस्तो खालको रहेको छ। हेर्नुहोस् दर्शकहरू, यो चाहिँ काउली डाँडा हो। हेर्नुहोस्, अमिर्सै अमिर्सो हो यो, तपाईँले देखिरहनु भएको छ, जुन चाहिँ एकदमै धेरै ठुलो एरियामा रहेको छ। हेरिरहनु भएको, देखिरहनु भएको छ होला। जुन चाहिँ तपाईँले त पारी देख्नु भएको छ, सबै अमिर्सै अमिर्सो हो। हेर्नुहोस्, यति राम्रो ठाउँ रहेको छ कि जुन चाहिँ हरियाली देखिरहनु भएको छ। म चाहिँ तपाईँहरूलाई देखाउन गइरहेको छु, देखाउँदैछु, एकदमै सिधै देखाइरहेको छु। एकदमै राम्रो छ, एकदमै धेरै ठुलो एरियामा चाहिँ यो अमिर्सो रहेको छ। हेर्नुहोस्, तपाईँले देखिरहनु भएको छ। यता चाहिँ गाउँ पनि रहेको छ, तपाईँले देखाइरहेको छु, हेर्नुहोला। पाल्पा नेपाल युट्युब च्यानलबाट चाहिँ तपाईँ हेरिरहनु भएको छ। एकदमै राम्रो ठाउँ रहेको छ। हेर्नुहोस्, यहाँ चाहिँ धेरै पर्यटकहरू पनि आउने गर्दछन् घुम्नका लागि एकदमै, किनभने तलतिर चाहिँ एकदमै गर्मी ठाउँ र यहाँ चाहिँ एकदमै शीतल ठाउँ भएकोले यहाँ चाहिँ मान्छेहरू चाहिँ एकदमै फ्रेस हुनका लागि आउनुहुन्छ, एकदमै फ्यामिली लिएर आउनुहुन्छ र भ्रमण टोली जस्तो कि स्कुलबाट कुनै संस्थाबाट चाहिँ आउनुहुन्छ। हेर्नुहोस्, तपाईँलाई म यता देखाउँदैछु कति धेरै रहेको छ। हेर्नुहोस्, जुन चाहिँ एकदमै टाढासम्म पनि रहेको छ। हेर्नुहोस्, तपाईँले देखिरहनु भएको छ। हेर्नुहोस्, एकदमै राम्रो ठाउँ छ जुन तपाईँले देखिरहनु भएको छ। तपाईँले चाहिँ म देखाउन गइरहेको छु सबै ठाउँहरू, हेर्नुहोला। र यसबाट चाहिँ तपाईँलाई चाहिँ के थाहा छ होला भन्दाखेरि म चाहिँ तपाईँले थाहा छैन भने यो अमिर्सोबाट चाहिँ यहाँका कृषकहरूले एकदमै धेरै आम्दानी पनि गरेका छन्, गर्नुभएको छ यहाँका एकदमै कृषकहरूले। हेर्नुहोस्, मैले योभन्दा पहिला पनि एउटा भिडियो लिएर आएको थिएँ, जुन भिडियोमा चाहिँ तपाईँले अमिर्सोबाट निस्किएको कुचो देखाइसकेका थिएँ। त्यसमा हेर्नुहोस्, एकदमै राम्रो सिन रहेको छ। तपाईँ चाहिँ यहाँ आएर हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, एकदमै ठुलो एरियामा चाहिँ छ यो अमिर्सोहरू। हेर्नुहोस्, म तपाईँलाई यता उत्तरतिर चाहिँ देखाउन गइरहेको छु। हेर्नुहोस्, तपाईँले देखिरहनु भएकै छ होला, तलसम्म छ। र तपाईँले देखिरहनु भएको छ यो डाँडा छ, जुन डाँडाभन्दा उतापट्टि पनि छ अर्को यस्तै खालको चाहिँ ठुलो डाँडा छ, यस्तै छ फेरि त्यता पनि अमिर्सो। अहिले देखाउँदैछु म तपाईँहरूलाई। हेर्नुहोस्, यस्तो खालको रहेको छ यहाँ, अमिर्सै अमिर्सो हो यो। र तपाईँलाई यो भिडियो कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नभुल्नुहोला, तल कमेन्ट गर्न नबिर्सिनुहोला भन्न चाहन्छु। र तपाईँले सब्सक्राइब गरेर हामीलाई साथ दिनुहोला र सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला भन्न चाहन्छु। यस्तै यस्तै भिडियो हेर्नको लागि, जुन चाहिँ डाँडापाखा गाउँ बेसीका यस्तै यस्तै भिडियोहरू तपाईँले देख्न सक्नुहुन्छ हाम्रो यस पाल्पा नेपाल युट्युब च्यानलबाट। हेर्नुहोस्, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।